मगुको विपश्यना ध्यान शिविर आजबाट प्रथम दिन सुरु हुँदैछ। विशेष गरी उपकारी अग्रमहापण्डित विमल भन्तेजीको उपदेशलाई लिएर भगवानले देशना गर्नुभएको 84,000 धर्मखण्डहरू मध्येबाट प्रतीत्य समुत्पादको आधार गरेर देशना गर्दछु। र विशेष गरी योगीहरूले ध्यान भावना आचरण गर्नको लागि प्रतीत्य समुत्पाद नजानी नबुझिकन चाहिँ योगीहरूको आचरणमा खुल्ला हिसाबको हुँदैन। प्रतीत्य समुत्पाद कारण कार्य केही पनि बुझेको छैन भने मिथ्या दृष्टि भएको हुन्छ। मिथ्या दृष्टिले गर्दा आचरणमा बाधा पार्छ र त्यस कारणले तपाई हामीले यो संसारको स्वरूप, संसारको अन्तिम होइन दुईटै जान्न जरुरत छ कि छैन? संसार भन्दा अहिले जो खण्ड उत्पत्ति विनाश भइराख्ने स्वभावलाई नै संसार भनिन्छ। खण्ड आयतन धातु उत्पत्ति विनाश भइराख्ने, परिवर्तन भइराख्ने स्वभावलाई नै संसार भनिन्छ। र कहाँबाट चाहिँ सुरु भयो त्यसलाई जान्नुपर्छ, अन्तिम कहाँ हो त्यसलाई पनि जान्नुपर्दछ। भगवानले पनि जब बोधि वृक्ष मुनि सर्वनियुक्त ज्ञान प्राप्त गर्नुभयो वा सम्मा सम्बुद्ध ज्ञान प्राप्त गर्नुभयो, त्यहाँपछि भगवानले आफूले प्राप्त गरेको ज्ञानले हेर्नुभयो। अन्नमत्तका संसारलाई हेर्दा प्राणीहरूको स्वरूप हेर्नुभयो। स्वरूप हेर्दा अन्नमत्तको यम भिक्ख भए संसार पूर्व कोटि न पन्यायति। प्राणीहरूलाई अन्नमत्तको संसारबाट हेर्ने भने त एउटा प्राणीको अघिल्लो जन्म के थियो, त्यहाँभन्दा अगाडि के थियो, त्यहाँभन्दा अगाडि के थियो, हेर्दै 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 जाने भने आफ्नो आयु सकेर जान्छ, प्राणीको स्वरूपमा पुग्न सकिँदैन, संसार त्यति लामो भयो भने। र यसरी यति लामो हुन्छ छुटकारा हुन नसकेको यो संसारलाई यसरी चलाएको केले हो त भनेर फेरि हेर्दाखेरि अविद्या निवरणानम तण्हा संयोजनानम, अविद्या र यो तण्हाले गर्दा, केले गर्दा? अविद्या निवरणम, अविद्याले बन्द गर्छ, अविद्याले बन्द गर्छ, तण्हा संयोजना, तण्हाले जोड दिन्छ, तण्हाले जोड दिन्छ, अविद्याले बन्द गर्छ। एउटा बन्द गर्ने, एउटा जोड दिने हो। यिनी दुईटा मूल कारण रहेछन्। निवारण बन्द गर्ने भनेको केलाई बन्द गर्छ त भन्दा निर्वाणलाई बन्द गर्छ, निर्वाण जाने मार्गलाई बन्द गर्छ। सही जान्न पर्ने सही सत्यलाई जान्न नदिकन बन्द गर्छ र सही जान्न पर्ने सत्यहरू पनि जान्न नदिकन बन्द गर्छ, निर्वाणलाई बन्द गर्छ, निर्वाण जाने मार्गलाई नै बन्द गर्छ। कस्तो खाले बन्द भन्दा जान्न दिँदैन, अविद्याले गर्दा जान्न दिएको छैन, जान्न दिएको नजानेको केले गर्दा हो? अविद्याले हो। यो नजानेको नै बन्द गरेको। अनि सही सत्य नजान्दाखेरि तण्हाले के गर्छ त भन्दा संयोजन, के गर्छ? संयोजन भनेको जोड दिन्छ। पालीमा संयोजन, म्यामाले तायाजै जोड दिने, के हो? जोड्दको भनेको घरिघरि त्यसैमा तान्नै राख्ने स्वभाव तण्हाको। र एउटा बन्द गर्ने, एउटा जोडिदिने। केबाट केमा जोडिदिन्छ त भन्दा तण्हाले उपादानमा जोडिदिन्छ, उपादानले कर्ममा जोडिदिन्छ, कर्मले जन्ममा जोडिदिन्छ, अर्को जन्ममा। तण्हा पचया उपादान, उपादान पचया कर्म भव, कर्म भव पचया जाति, अर्को जन्ममा। अनि अर्को जन्ममा पनि अविद्याले बन्द गरिदिन्छ, तण्हाले जोडिदिन्छ। अविद्याले सही सत्य जान्न नदिकन बन्द गरिदिन्छ। सही सत्यलाई जान्न अविद्याले दिँदैन, दिन्छ त? अविद्याले दिँदैन, बन्द गरिदिएको छ। तण्हाले चाहिँ सही सत्य नजान्दाखेरि संसारमै जोडिदिइराख्छ। एक जन्मबाट एक जन्म, एक जन्मबाट एक जन्म, यसरी जोडिदिइराख्ने स्वभाव यो तण्हाको। काम गुणमा जोडिदिन्छ, भवमा जोडिदिन्छ, विभवमा जोडिदिन्छ। काम तण्हा, भव तण्हा, विभव तण्हा भनेर काम तण्हा पञ्च काम गुणमा जोडिदिन्छ। पञ्च काम गुण भन्नाले रूप, शब्द, गन्ध, रस, स्पर्श। रूपमा जोडिदिन्छ, शब्दमा जोडिदिन्छ, गन्धमा जोडिदिन्छ, रसमा, स्पर्शमा जोडिदिन्छ। भनेको रूप जस्तै आँखाले देख्यो, देख्यो भन्ने बित्तिकै राम्रो लाग्यो, राम्रो लागेपछि त्यसैमा तानिन्छ कि तानिन्न? तानिन्छ। त्यही रूपमा रमाउँछ, त्यसैमा तानिन्छ। यो तण्हाको काम हो। यो ताने नै त्यो रूप चाहिँ अनित्य हो, दुःख हो भनेर जान्न दिन्छ त? जान्न नदिएको अविद्या। यो अनित्य हो, जान्न दिएन। अनित्य हो, दुःख हो, अनात्मा हो, यो अशुभ हो भनेर जान्न दिएन। अविद्याले बन्द गरिदिन्छ जान्ने मार्गलाई, तण्हाले जोडिदिन्छ, तण्हाले जोडिदिन्छ। तण्हाले के गर्छ? राम्रो मन पर्यो अनि तानिन्छ, अनि आसक्ति हुन्छ, उपादानमा पुग्यो। त्यही आसक्तिको आधारबाट यहाँ कर्महरू भइदिन्छ, काय कर्म, वचन कर्म, मनोकर्म। यही कर्मको कारणले फेरि यता जन्म हुन्छ। भनेदेखि यताको जन्ममा ल्याइ पुर्याउन मूल कारण के भइदिए? अविद्या र तण्हा, अविद्या र तण्हा। अहिले अब अर्को जन्ममा जोड्नु पनि यही अविद्या र तण्हाले। अतीतमा पनि अविद्या र तण्हाले गर्दा अहिले यहाँ यो जन्ममा आइपुग्यो। तपाईँ हामी मात्रै नभएर जति छन् संसारमा यावत प्राणीहरू, चार अपायमा भएका प्राणीहरू, केले जोडिदिएको छ? अविद्या र तण्हा। तिनको मूल कारण के हो? अविद्या र तण्हा। मनुष्य लोकमा भएका प्राणीहरू अविद्या र तण्हा। देवलोक ब्रह्मलोकका प्राणीहरूलाई पनि केले यो संसारबाट छुटकारा हुन नदिएको? अविद्या र तण्हा। त्यही भएर भगवानले यिनी हुन् मूल कारण, यिनी दुईटा हुन्। अविद्या छौन्जेल तण्हा छौन्जेल मुक्ति भन्ने पाइँदैन। त्यसो हुँदा संसारको जरो नै अविद्या र तण्हा। संसारको जरो नै के हो? अविद्या र तण्हा। त्यसो संसारबाट छुटकारा हुनु छ भने जरो मास्न पर्यो। जन्म मृत्युबाट यो दुःख संसारबाट पार हुने इच्छा भयो। पार हुने भनेको छुटकारा होइन त? पार हुने भनेको के हो? हो, जन्म मृत्युबाट छुटकारा हुन इच्छा भयो भने के गर्नु पर्यो भन्दा जन्म मृत्युको जरोलाई मास्नु पर्यो। जरो के हो? त्यसो जरो मास्न पर्यो भनेदेखि केलाई मास्ने हो? अविद्यालाई पनि मेटाउन पर्यो, तण्हालाई पनि मेटाउन पर्यो। यिनी दुईटा नमेटाइकन निर्वाण पाइन्छ त? अविद्या पनि मेटाउन पर्यो, तण्हा पनि मेटाउन पर्यो। अविद्या भनेको अज्ञान, सहीलाई नजान्ने अविद्या। तण्हा भनेको लोभ, तानिने, आसक्ति हुने तण्हा हो। यिनी दुईटा चाहिँ जरा हुन्, यिनलाई मास्न पर्छ। हो किन अविद्या र तण्हा यिनी दुईटा छैनन् भने अर्को जन्मको जरो मेट्यो। अर्को जन्मको जरो मेट्यो भने अर्को जन्म छ त? अर्को जन्म छैन। अर्को जन्म छैन भने फेरि बुढो हुने, रोगी हुने, मर्ने आउँछ त? हो त। जाति जरा व्याधि मरणदेखि अलग भइएको के हो भन्दा निर्वाण। निर्वाण। र निर्वाण जानु छ भने हो यो जरालाई जान्नु हो, यसलाई मेटाउने काम गर्नु।
यदि यो जरो जानिएनौँ, संसारको जरो यो अविद्या र तण्हाले हो भन्ने जानिएनौँ भनेदेखि यिनलाई मेटाउनेतिर पनि मन जाँदैन। मेटाउन पर्छ भन्ने पनि थाहा हुन्न, मेटाउने आचरण पनि थाहा हुन्न। अनि केही पनि नजान्दा के भइन्छ त भन्दा आश गर्ने भइन्छ। के भइन्छ? आश गर्ने भइन्छ। हे भगवान, यो संसारबाट पार लगाउनुहोस्, संसारबाट के हो पार लगाउनुहोस्, आश गर्ने। आश गर्नेतिर गइयो, छुटकारा हुनेतिर गइएन। पहिला पहिला तपाईँ हामी अनन्तको संसारबाट नै आश गर्दै आइयो, आश गर्दै आइयो। अब पहिला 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 पनि कति जन्म मनुष्य पनि भयो। मनुष्य भएको जन्म कति जन्म, अब त्यतिखेर आफ्नो परम्पराले जे जसलाई मान्ने गरेको थिए तिनलाई नै मान्दै लौ संसारबाट पार गराउनुहोस्। अर्को जन्मको मनुष्य जन्ममा त्यतिखेरका परम्पराले जसलाई मान्थे उनीहरूसँग फेरि आश गरेर लौ संसारबाट पार गराउनुहोस्। अहिलेका परम्पराले जसलाई मान्छन् त्यही अनुसारले लौ संसारबाट पार लगाउनुहोस् भन्दै आश गर्न थाल्यो, माग्न थाल्यो। जुन पार हुने बाटो चाहिँ छैन, पार हुने बाटो चाहिँ गल्ती गरियो भने पनि हे भगवान मलाई चाहिँ माफ गर्नुहोला, हे भगवान मलाई चाहिँ कसो हो माफ गर्नुहोला, मैले गल्ती गरेँ र मैले गल्ती गरेको साटो हजुरलाई मैले यसरी हजुरको नाममा यो कार्य गरिदिन्छु उस्तै गरे। त्यसो गरेर भगवानलाई घुस खिलाए जस्तो नि यो कार्य गरिदिन्छु हजुरको नाममा। कसो हो? हजुरको नाममा यो कार्य गरिदिन्छु भनेपछि के गरे जस्तो हो? मलाई चाहिँ माफ गरिदिनु, मलाई चाहिँ माफ गरिदिनु। हेर्नुहोस् है, अविद्या र तण्हा हटाउने उपाय छ त? हटाउन पर्छ भन्ने पनि छ त? तपाईँ हामी फसिँदै आएका, पहिले पहिलेदेखि फसिँदै यसरी नै आइयो। जब भगवानले ज्ञान प्राप्त गर्नुभयो, ज्ञान प्राप्त गरेर हेर्दाखेरि मनुष्यहरूलाई, अरू प्राणीलाई त हेर्नै परेन, अरू प्राणीलाई त के मान्ने हो, कस्तो आचरण गर्ने हो भन्ने मतलब पनि छैन। पशुलाई मतलब छ त? पशुले मुक्ति कसरी हुने, कस्तो आचरण गर्ने भन्ने पशुमा छ त? पशुलाई धर्म कर्मको मतलबै, मनुष्यलाई चाहिँ पशुलाई चाहिँ त्यसो मतलबै छैन भन्ने चाहिँ कस्तालाई हो? धर्म कर्मको मतलबै छैन भन्ने चाहिँ कस्तालाई हो? मनुष्यलाई चाहिँ मतलब छ। धर्म कर्म भन्ने खोज्नुपर्छ, जान्नुपर्छ भन्ने मनुष्यमा हुन्छ कि हुन्न? पशुमा त मतलब छैन, उनमा त त्रि इच्छा मात्रै छ। त्यही भएर त्रिच्छन्न भन्छ पालीमा। तीन इच्छावाला प्राणी, अरे तीन इच्छावाला, भोक लाग्दा खाने इच्छा, निन्द्रा लाग्दा सुत्ने इच्छा, काम भोग गर्ने इच्छा, यिनी तीनटा इच्छा। त्यहाँभन्दा बढ्ता पशुमा कसरी छुटकारा हुने, यो संसारबाट कसरी पार हुने, कहाँ गएर गुरु खोज्ने, कसको सङ्गत गर्ने भन्ने पशुमा त्यो छ त? त्यसो भए यिनी तीन इच्छा मात्रै भएर धर्म कर्म खोजी नगर्ने चाहिँ कस्तालाई हो? खोजी गर्ने चाहिँ के हुन्? मनुष्य। मनुष्यमा खोजी हुन्छ, खोजी हुन्छ। खोजीमा पनि खोजी गर्दाखेरि गुरु बिना त हुँदैन। गुरु बिना ज्ञान पाउने चाहिँ सिर्फ संसारमा सम्मा सम्बुद्ध भगवान, प्रत्येक बुद्ध भगवान, यति मात्रै। उहाँहरूलाई चाहिँ गुरु चाहिँदैन। सम्मा सम्बुद्ध भगवानलाई पनि गुरु, प्रत्येक बुद्धलाई पनि गुरु। सम्मा सम्बुद्ध भगवान, प्रत्येक बुद्ध भगवान बाहेक अरू सबैलाई गुरु चाहिन्छ। गुरु चाहिन्छ र गुरुको खोजी त गर्नु पर्यो। कसरी चाहिँ यो दुःखबाट छुटकारा भइन्छ, कसरी चाहिँ पार भइन्छ? खोजी गर्दाखेरि सही गुरु पनि भेट्न सकिन्छ, गल्ती पनि भेट्न सकिन्छ। शासनभित्र हो भने सही गुरु पनि भेट्न सकिन्छ, तर शासनभित्र पनि गल्ती गुरु पनि भेट्न सकिन्छ। र सही गुरु भेटेकाले सही मार्ग भेट्न सक्छन्, सही मार्ग अपनाउन सक्छन्। सही गुरु भेटेका छैनन्, गल्ती गुरुमै फसिरहेकाले सही मार्ग भेट्न सक्दैनन्। भगवान नै उत्पत्ति भए तापनि सही गुरु भेटेनन् भने सही मार्ग भेट्न सक्छन् त? सक्दैनन्। भगवानकै पालामा हेरौँ न, सारीपुत्र भगवानको शासनमा आइ नपुग्दै, उहाँले ज्ञान नपाउँदै उहाँका गुरु सञ्जय थिए, तर गुरुसँग विद्या पढे जति हो पढ्न पर्ने। अब सारीपुत्र मोदगोल्यान ब्राह्मणको छोरा, ब्राह्मणले पढ्न पर्ने, आचरण गर्न पर्ने सबै पढे भ्याउनु भयो उहाँहरूले, बाँकी रहेन उहाँहरूले पढ्न पर्ने। तर आफूले पढे भ्याए जति, जाने जति, बुझे जतिमा निर्वाणको बाटो खोज्नुभयो, खोज्दा छैन निर्वाणको बाटो। छ त? निर्वाणको बाटो छैन। के चाहिँ छ त भन्दा आश गर्ने बाटो, निर्वाणको बाटो, आश गर्ने बाटो, निर्वाणको बाटो चाहिँ रहेनछ। अनि संसार घुमेर खोज्नुभयो, निर्वाणको बाटो बताउने गुरु मैले कतै भेट्छु कि, दुःखबाट पार हुने, दुःखबाट छुटकारा हुने मार्ग बताउने गुरु कतै भेट्छु कि भनेर। यो जग्गामा बहुत नामी गुरु छन्, आजकलको भनाइले हो भने कतिवटा डिग्री पास गरेका हुन्, आजकलको भनाइले हो भने उस्तो पीएचडी केडी होला, त्यतिखेर पनि तक्षशिल पाठशालाहरू नामी नामी पाठशालाहरू थिए। अहिले जुन सारीपुत्र भएको जन्म लिएकै गाउँमा इन्डियामा ठुलो नालन्दा टेक्दो भन्ने यो इन्टरनेसनल नालन्दा तक्षशिल सारीपुत्रको जन्मस्थलमै छ अहिले इन्डियामा। हो, त्यही ठाउँ सारीपुत्र जन्मेकै नालक गाउँ हो। त्यही नालक भन्ने गाउँको नाम लिएर नालन्दा भनेर त्यसरी आएको त्यहाँको नाउँ। र त्यतिखेर पनि ठुल्ठुला विद्यालयहरू थिए। यहाँ त बहुत ठुला महान गुरु हुनुहुन्छ भन्ने ठाउँमा जानुहुन्थ्यो। गएर यसो गुरुसँग शिक्षा लिन पर्यो भनेर शिक्षा लिन खोज्दा आफूले जाने जति पनि जान्दैनन्, जान्दछन् त? त्यहाँभन्दा विद्वान को छ खोज्दै जानुहुन्छ, यिनी त विद्वान छन् अरे भन्दा त्यहाँ पनि पुग्नुभयो, उहाँसँग सिक्नुभयो, तर निर्वाण जाने बाटो छैन। उहाँहरूलाई चाहिएको निर्वाण जाने बाटो। निर्वाण जाने बाटो चाहिँ होइन भने अरू जति नै विद्या पढे तापनि मैले पढेँ, मैले जाने, म धेरै ज्ञानी भएँ, उहाँहरूको मनमा कहिले पनि भएन। किन जुन बाटो नै जानिएको छैन भने केही पनि जानिएको छैन। सारीपुत्रको मनमा सही निर्वाण जाने बाटो नै जानिएको छैन भने केही पनि, किन संसारबाट पार हुने बाटो नै जानिएको छैन भने संसारमा के चाहिँ जानियो? केही जानियो त? रित्तै छु सारीपुत्रको मनमा, मसँग रित्तै छ, केही विद्या छैन। सारा संसार घुम्दा गुरु कहीँ मिलेनन् त्यतिखेर भगवानको शासन पनि नभएको बेलामा। अनि फेरि त्यही पहिलाको पुरानो गुरु सञ्जयसँग नै आएर बस्नुभयो। सारीपुत्रले गुरुजी मलाई चित्त बुझ्दैन, मलाई चाहिएको निर्वाण, निर्वाण जाने बाटो, यिनी सबै यिनी अरू त मैले त बोक्रा देख्छु, काम लाग्दैन। निर्वाण जाने बाटो होइन भने अरू चाहिँ के देख्छु अरे? अरू त काम लाग्दैन, अरू मलाई चाहिएको होइन, मलाई चाहिएको निर्वाण जाने बाटो। निर्वाण जाने बाटो भेटेदेखि जतिसुकै अप्ठ्यारो होस् मैले त्यसलाई कोसिस गर्छु, त्यो बाटोमा म जान्छु। उहाँले त्यसरी खोज्नुहुन्थ्यो। गुरुले सारीपुत्र अब तिमीलाई पढाउन सक्ने, तिमीलाई बुझाउन सक्ने छैनन्, अब तिमी महागुरुजी भयौ, मेरा चेला आदि लैजाऊ तिमीले, हो त्यो आदिलाई आदिका गुरु भएर तिमीले शिक्षा दिएर बस। तिमी यस्तरी विद्वान भयौ, सबै पढ्यौ, सबै जान्यौ, सबै बुझ्यौ, सबै पढ्यौ अरे, सबै जान्यौ, सबै बुझ्यौ, अब आदि चेला भएर तिमीले शिक्षा देऊ। सारीपुत्रले मैले सबै पढेँ, सबै जाने, केही पनि बुझेको छैन। उहाँले पढ्नुभयो, पढाए जति, उनीहरूले सिकाए जति सबै जान्नुभयो, तर ज्ञानको मार्ग केही पनि, निर्वाण जाने मार्ग केही पनि, निर्वाण जाने मार्ग केही पनि छैन भनेपछि म केही पनि बुझेको छैन, म रित्तै छु। उहाँले अरूले त अब त्यति पढिसकेपछि त पुरा महान गुरुजी हुनुभयो नि, मान्यता त अब बहुत ठुलो मिल्छ कि मिल्दैन, तर त्यो मान्यतासँग म फस्दिनँ। उहाँले मान्यतामा फस्दिन त निर्वाण जाने बाटो मैले भेट्दिनँ, म त खोजी गर्ने हुँ।
जसको चाहिँ खाली भाँडो लिएर गएछ उसले पो भर्न पाउँछ। जो चाहिँ भरिएर बसेछ अब उसलाई खनाउने जग्गा छ त? भरिएर बसेकालाई अब खनाइदिएर हुन्छ त? उहाँले जुन निर्वाणको लागि काम लाग्ने होइन, निर्वाण जाने मार्ग होइन भनेदेखि ती सबै फ्याँक्दैन खाली रित्तो नै बनाएर बस्नुहुन्थ्यो। मैले केही पनि जानेको छैन, केही पनि बुझेको छैन। किन जुन असली बाटो जान्ने छैन भने केही पनि हो। त्यस्तै सारीपुत्रको जस्तै मन हुने भनेदेखि अहिले धेरै पढ्यो भने व्यक्तिमा पनि सारीपुत्रको जस्तै मन हुने भनेदेखि धेरैले धर्म बुझ्न पाउँथे होला नि, पाउँथे कि पाउने छैनन् होला? अहिले त आदि पनि भएको छैन, भरिएका हुन्छन् कतिपय। आदि नहुँदै के भएका हुन्छन्? त्यही भरिएभित्र खोज्ने भने पनि निर्वाण जाने बाटो रित्तै छ, बोक्राले भरिएका हुन्छन्। केले? बोक्राले। निर्वाण जाने बाटो छैन। सारीपुत्र जति नै बोक्रा यिनी भरिए जति यिनी सबै बोक्रा हुन्, चाहिएन, मैले केही पनि जानेको छैन, मलाई गुरुको खोजीमा छु। अब गुरुले तिमीले जतिको जान्ने अब कोही छैनन्, तिमीले कहीँ गएर सोध्ने खोज्ने नगर, यति नै हो यो विद्या। अब तिमी चेला धेरै जम्मा गर, यिनी चेला आदि लैजाऊ, अरू पनि जम्मा गरेर ती चेलाका गुरुजी भएर बस। उहाँलाई जीको बेला भएको छैन, गुरुजीको बेला भएको छैन। जुन दिन मैले बुझ्छु त्यो दिन बल्ल शिक्षा दिन्छु। मैले केही जान्दिनँ त के दिने? जुन कुरा मैले जाने त्यो कुरा मैलाई मन पर्दैन, आफूलाई मन नपर्ने चिज कसरी दिने? जुन कुरा आफूलाई विश्वासै लाग्दैन त्यो चिज अरूलाई कसरी व्याख्या गर्ने? आफैलाई त विश्वास राम्रो लाग्दैन भने त्यो चिज अरूलाई व्याख्या गर्न पनि योग्य छ त? अनि त्यस्तै हुँदाहुँदै त्यस्तै खोजीमा असज्जितसँग भेट हुँदा बल्ल उहाँले मार्ग चिन्नुभयो। ए यो धर्म त कुनै ईश्वरको लीला होइन, कुनै ईश्वरको लीला, कुनै ईश्वरको रचना पनि होइन, कुनै ईश्वरको सृष्टि पनि होइन, कुनै ईश्वरले बनाएको पनि होइन। यो त कारण कार्य कारण कार्य मात्रै, कारणले कार्य कारण कार्य कारण कार्य त्यति मात्रै। अविद्या तृष्णाको यो मूल कारणले गर्दा यता जन्म हुन्छ, यता जन्मिँदा पनि त्यही जानिएन, त्यही कारण बनिदिन्छ। अविद्या कारणले के हुन्छ? संस्कार भइदिन्छ, संस्कारको कारणले यता विज्ञान नाम र सलातन फस्त वेदना यता जन्म हुन्छ। त्यहीँबाट फेरि तृष्णा हुन्छ, उपादान हुन्छ, कर्म भइदिन्छ, त्यही कर्मले फेरि जन्म पर्छ। कारण कार्य कारण कार्य कारण कार्य मात्रै छ यो धर्म भनेर साँच्चै नै मनन गर्दै देखेर त कारण कार्य मात्रै छ। अनि त्यही कारण कार्य मात्रै भएको धर्मलाई ज्ञान लगाएर हेर्दा त उत्पत्ति विनाश मात्रै छ। त्यो उत्पत्ति विनाश हेर्दा हेर्दा त्यही ज्ञान पाउनुहुन्छ। जब ज्ञान हुने बित्तिकै उहाँले धर्मलाई छर्लङ्ग जान्नुभयो कि जान्नु भएन? छर्लङ्ग जान्नुभयो। पहिले त आफूले पहिला जानेको बोक्रो देख्ने व्यक्ति अहिले त झन् के देख्न पुग्नुभयो भन्ने आफै विचार गर्नुहोस्। ए यो त भाँडाकुटी खेल्ने जस्तो रहेछ, उहाँको मनमा हुन सक्ने कुरा नि, त्यस्तो भयो भन्ने त लेखेको छैन। यो चाहिँ के हो? हुन सक्ने कुरा। कसको मनमा? किन ज्ञान पाइसकेको व्यक्तिको मनमा हुन सक्ने कुरा। सपना देखेको पनि नबिउजुन्जेल त त्यो सपना त ठिकै हो कि होइन? बिउजिने बित्तिकै त्यो सपना काम लाग्छ त? ए यो त सपना पो हो, केही पनि छैन, सपना त झुटा हो भनेर प्रष्ट जानिन्छ कि जानिन्न? नबिउजेको बेलामा सपनाकै अवस्थामा जानिन्छ त? जानिँदैन। जब उहाँ ज्ञानले बिउजिनु भयो, ज्ञानले बिउजिने बित्तिकै यताको सबै ए यो त बेकार पो रहेछ भनेर जो त्यता अब केही सिप नलाएर त्यति विश्वास त थिएन तापनि टेक्ने न समाउने भएकोले गर्दाखेरि मान्न परेको त थियो। जब सही भेट्ने बित्तिकै टेक्ने पनि समाउने पनि मिल्यो। अब त्यति मिलिसकेपछि यो हाम्रो पुरानै हो, पहिलेदेखि गरेको भएर त्यतै झुन्डिनुहुन्छ त? यो गल्ती हो, यो सही हो, छुट्याउने ज्ञान भयो नि त। गल्ती हो भने त्याग्नु, सहीलाई अपनाउनु, गल्तीलाई त्याग्नु, सहीलाई। अनि सिधै गएर मौद्गल्यायनलाई भन्नुहुन्छ, उहाँले पनि बुझ्नुभयो। हामीले बुझे झैँ गुरुजीले पनि बुझ्नुहुन्छ। अब सबैलाई बुझाउने भएर गुरुजीलाई भन्दाखेरि त गुरुजीको त सुन्ने क्षमता पनि छैन।
जाम भगवान उत्पत्ति हुने हो गुरुजी, भगवान त संसारमा साँच्चैका भगवान चाहिँ उत्पत्ति हुन दुर्लभ छ। कल्पनाका भगवान त जतिसुकै पाइन्छ, पाइन्छ कि पाइन्न? पाइन्छ। तपाईँले कल्पना गरेर खडा गर्दै पनि भयो, मैले कल्पना गरेर खडा गरे पनि कल्पनाका भगवान त जतिसुकै पाइन्छ कि पाइन्न? तर साँच्चैका भगवान जतिसुकै पाइन्छ त? साँच्चैका भगवान त बहुत दुर्लभले मात्रै पाइन्छ। साँच्चैका भगवान, एक भगवान उत्पत्ति हुनलाई बहुत दुर्लभ छ। उत्पत्ति भएको बेला तपाईँ हामीले भगवानलाई जान्न सक्ने भएर जन्मिनु पनि दुर्लभ छ। अहिले त साँच्चैका भगवान उत्पत्ति हुनुभयो। उहाँले साँच्चैका भगवान उत्पत्ति हुनुभयो भनेर कसरी जान्नुभयो त भन्दा धर्म बुझ्नाले, धर्म जान्नाले, धर्म चिन्नाले। धर्म बुझिएको छैन भने त साँच्चैका भगवान जान्न, भनाइका भगवान त मान्नुपर्छ, साँच्चैका भगवान जान्न चाहिँ सकिँदैन। अब भनाइका भगवान यिनी भगवान हुनुहुन्छ, यहाँ त बहुत ठुला भगवान हुनुहुन्छ भने पर ठुला भगवान हुनुहुन्छ अरे भनेर अरेको भरमा मान्न पर्ने आउँछ नि त, आउँदैन त? आउँछ। किन भन्दा संसारमा अब भगवान प्रशस्तै हुन्छन् कि एक हुन्छन्? संसारमा भगवान कति हुन्छन्? संसारभरि मानेका जम्मा गर्ने भने कति चाहिँ छन् होला? संसारभरि मानेका चाहिँ जम्मा गर्ने भने कति छन् होला? तर साँच्चै संसारमा भगवान धेरै हुन्छन् कि एक हुन्छन्? एक हुन्छन्। अब धेरै भए पार्दा ठुला सानामा पुग्यो, यी त ठुला भगवान हुन् भने चाहिँ अर्का चाहिँ के भए? अर्का चाहिँ के भए? साना भगवान। यो त बहुत शक्तिशाली भगवान हुन् भने चाहिँ अर्का चाहिँ के भए? अर्का चाहिँ शक्ति नभएका। यिनी त बहुत करुणावाला भगवान हुन् भने चाहिँ अर्का चाहिँ के भए? अर्का चाहिँ करुणा नभएका भन्ने अर्थ आउँछ। यी भगवान त बहुत छिटो दया गर्नुहुन्छ, छिट्टै वरदान दिनुहुन्छ, बहुत छिटो दया गर्नुहुन्छ भने चाहिँ अर्का चाहिँ धेरै भयो। के भए? तर साँच्चै भन्ने भने संसारमा भगवान प्रशस्तै हुन्छन् कि एक हुन्छन्? त्यतिखेर सारीपुत्रको समयमा पनि भगवान धेरै थिए, धेरैलाई भगवान भन्दै मान्ने गरेका थिए। जसले जसलाई विश्वलाई मानेका छन् आफ्नो सम्प्रदायको अनुसारले, अनि सबैले सम्झिन्छ कि आफूले मानेको चाहिँ सबभन्दा ठुलो हो, सबभन्दा राम्रो हो भन्ने सम्झिने मनुष्यको स्वभावै हो। आफूले मानेको सबभन्दा राम्रो नै सम्झिन्छ कि सम्झिँदैनन्? सम्झिन्छन्। पुराना काश्यप सम्प्रदायलाई सोध्ने भने उनीहरूले हाम्रा भगवान सबभन्दा ठुला। राजगृहमा आउँछन् त बिम्बिसार राजाको अजातशत्रुको त्यहाँ राज सम्मेलनमा, अजातशत्रुको राज सम्मेलनमा मलाई यतिखेर यति राम्रो यो जुने रात, यति शीतल भएको रात, पूर्ण जुन पनि उदाएका, छङ्ग खुलेको आकाश, अनि यति राम्रो यति शीतल हेरिराखौँ जस्तो रात, मनलाई पनि बहुतै आकर्षण बनाउने रात। उहाँले त्यहाँ त्यो रातको गुणलाई छ प्रकारले भन्नुभएको छ नि त। कुनै कसुर नभइएको रात अरे, आकाशमा केही कसुर पनि, आकाशका कसुर के हुन् त भन्दा, आकाशका मैला के हुन् त भन्दा बादल, धुवाँ, शीत, गरन, यिनी चाहिँ आकाशका के हुन्? कुहिरो। कुहिरो पनि आकाशको मैला। कुहिरो लागेको छ भने पनि निलो आकाशसँग देखिन्छ त, बादल लागेको छ भने पनि देखिन्छ त, धुवाँ आकाशभरि फैलेछ भने पनि देखिन्छ त। होइन, केही नभएको छङ्ग खुलेको आकाशमा पूर्ण चन्द्रमा उदाएका थिए। बर्खा सकिएर ठन्डा महिनामा टेकेको रात हो। त्यो रातमा उहाँको मनमा आज यत्तिकै सुतेर बिताउनु जस्तो रात होइन यो त। यतिखेर सद्गुरुको सङ्गत गर्न पाउने भने कस्तो चाहिँ हुन्थ्यो होला, कुन गुरुसँग जाने होला, यतिखेर कहाँ छन् होला सद्गुरु सत्य मार्ग बताउने हो। त्यो कुरा उहाँले मिटिङमा भन्दैदाखेरि त्यही मिटिङमा त्यो राज सभासदहरू, एउटै राजगृहमै सभासदहरू कसैले भन्छन्, महाराज हाम्रा पुराना काश्यप भगवान त्रिकालदर्शी हुनुहुन्छ, भूत भविष्य वर्तमान सब जान्नुभएको छ, ठुलो गौणले पनि परिपूर्ण हुनुहुन्छ, धेरै नामी हुनुहुन्छ, आचरणले पनि परिपूर्ण हुनुहुन्छ भनेर प्रशंसा गरेका मात्रै 3-4 पन्ना जति छन्। त्यो लामो नभनौँ।
अर्काले भन्छन् होइन महाराज, हाम्रा मैथिल गोसल भगवान उहाँ चाहिँ बहुत महान हुनुहुन्छ, बहुत ठुला हुनुहुन्छ, गुणले युक्त हुनुहुन्छ, सम्पूर्ण क्लेशबाट रहित हुनुहुन्छ, त्रिकालदर्शी हुनुहुन्छ। अर्काले अर्काको बयान गर्छन्। अर्काले फेरि बेलथ नाटपुत्रको बयान गर्छन्। अर्काले पकुदा कात्यायनको बयान गर्छन्। त्यहाँ त बयान गर्दा गर्दै गर्दा गर्दै 6 जना भगवान खडा गरे। त्यतिखेर भगवान बुद्ध पनि राजगृहमा हुनुहुन्छ। भगवान बुद्धको बयान गर्ने चाहिँ कोही पनि निस्केनन्। जुन असल भगवान हुनुहुन्छ राजगृहमा, राजगृह चाहिँ इसिगिली पर्वतमा, तर भगवान बुद्ध यस्ता हुनुहुन्छ भन्ने चाहिँ कोही पनि निस्केनन्। कोही पुराना काश्यपतिर, कोही मैथिल गोसलतिर। भनेदेखि त्यतिखेरका व्यक्ति भगवान बुद्ध त्यहाँ छँदा छँदै पनि बुद्ध मान्ने कम्ती रहेछन्, बहुत कम्ती रहेछन्। त्यतिखेर पनि है सहीलाई जान्ने व्यक्ति बहुत कम्ती हुन्छन्। सहीलाई जान्ने व्यक्ति। अनि जीवक एकजना त्यो जीवक त्यतिखेर यिनी वैद्याङ्ग मन्त्रालयका, उनी अहिलेको भनाइले हो भने यो चाहिँ स्वास्थ्य विभागका उनी प्रधानमन्त्री, के विभागका? जाने भने हजुरलाई शीतल मिल्छ। जीवकले पहिला पुराना काश्यपसँग गए, एउटा प्रश्न गर्यो, उत्तर अर्कैतिर छ, प्रश्नको उत्तर आउन सक्दैन सही। तिनी 6 जनासँग पहिले गइसक्नुभयो, कहीँ पनि उत्तर आउन। भगवान बुद्धसँग लाने एकजना मात्रै निस्के। मिथ्या दृष्टि कति रहेछन् भने हुन त भगवान बुद्धको पालामा बुद्ध उत्पत्ति हुनभन्दा अगाडि यिनी नाटपुत्रहरू सबै 6 जना त भगवानको रूपमा कहलाइएका थिए, नाम प्रख्यात भएको थियो। यिनी 6 जना चाहिँ प्रमुख। त्यहाँ पछि फेरि भगवान भन्दै मान्ने, जम्बुकलाई पनि मान्ने गरे, उता दारुचेरियालाई पनि मान्ने गरे, धेरैलाई मान्ने गरेका धेरै छन्। तर भगवानभन्दा अगाडिदेखि मानेका तिनी 6 जना थिए। त्यो चाहिँ त्यतिखेर मान्ने परम्परा भगवानभन्दा अगाडिका हुनाले तिनीहरू चाहिँ अझ पुराना भयो कि होइनन्? उनीहरूको धर्म चाहिँ अझ पुरानो धर्म भयो कि होइन? कतिपयले कहाँ हाम्रो पुरानो धर्म छोडेर हुन्छ भन्ने पनि थिए, कतिपयले जुन सत्य हो त्यसलाई मान्ने हो भन्ने पनि थिए कि थिएनन्? कतिपय हाम्रो पुरानो परम्परा धर्म छोड्न कहाँ हुन्छ भन्ने पनि व्यक्ति त धेरै किसिमका हुन्छन् नि। कतिपय त साँच्चै आफ्नो ज्ञानलाई अगाडि सारेर सही खोज्ने पनि हुन्छन्, कतिपयले होइन हाम्रो पुरानो भन्ने पनि हुन्छन्। त्यतिखेर ती युवकले भगवान बुद्ध हुनुहुन्छ भन्ने एकजना मात्रै थिए, अरू सबै अरू अरूतिर ताने 6 जना भगवान भन्दै। त्यहाँ चान्ने चुन्ने बीचबीचमा उत्पत्ति भएका भगवान मिलाउने भन्दा थुप्रो थिए। तापनि जति नै भगवान भनेर मान्यता पाए तापनि भगवान चाहिँ कति हुन्छन्? प्रशस्तै हुन्छन् त, प्रशस्तै हुँदैन। त्यही भएर सही भगवान त एक हुन्छन्, कल्पनाका त जति पनि हुन्छन्, कल्पनाका त जति पनि, सही त एक हुन्छन्। र सही एक भगवान उत्पत्ति हुन बहुत दुर्लभ छ, उत्पत्ति हुनलाई। अनि उत्पत्ति हुनुभएको भगवानलाई चिन्न पनि बहुत दुर्लभ छ। भगवान छँदा छँदै पनि भगवानलाई नचिन्ने कति थिए। किन नचिनेका? धर्म नजान्दा, धर्म नजान्दा, धर्म नजान्दा चिन्न सकेनन्। ए अर्को जन्म यस्तो हुन्छ भनेपछि अर्को जन्म कसले जान्ने, जे भन्दै पनि भयो। ए भगवानको नाम लिने भने भगवानले तारिदिनु हुन्छ भन्दै पनि भयो। भन्न त सजिलो छ कि छैन? ए मरेपछि तरिन्छ भन्दै पनि भयो। मर्यो फल्नु अब फल्नाले भगवानले तारिदिन्छ नि, पिर गर्न पर्दैन भन्दै पनि सबै अन्धविश्वास। के हो? आफू आफूले आचरण गर्ने कुरा त आएन, आचरण गर्ने हिसाबै छैन।
जब सारीपुत्रले ज्ञान पाउनुभयो बल्ल त्यतिखेर छर्लङ्गै भगवान भन्ने जान्नुभयो। गुरुजी भगवान उत्पत्ति हुनुभयो, अहिले उत्पत्ति हुनुभएको त साँच्चैका भगवान हो गुरुजी, जाम त्यहाँ। हजुरसँग केही ज्ञान छैन, छुटकारा हुने मार्गै छैन, हजुरको ज्ञान सबै मलाई थाहा छ, हजुरले मानेको सबै मलाई थाहा छ, हजुरको आचरण सबै मलाई थाहा छ, हजुरसँग केही पनि छैन, रित्तै छ, बोक्रा मात्रै हुन्। खुल्ला गऱ्यो भन्यो भने के हुन्? असली भगवान उत्पत्ति हुने हो, असली धर्म असली भगवान उत्पत्ति भएका बेला मात्रै जानिन्छ। यो सबै फ्याँकिदिनुहोस्, हेर्नुहोस् गुरुजी। उनले अब कहिलेदेखि बोकेर आएको पोको फ्याँक्न पनि सजिलो छ त? सजिलो छ त? अब पुरानो बोक्रो हो त गल्ती भए पनि यही बोक्रो चाहिँ मैले फ्याँक्दिनँ भन्ने खाले पनि हुन्छ। फेरि बोक्रो बोक्न मात्रै हुने त त्यति मात्रै कहाँ हो र? गुरुजी भएर बसेका व्यक्ति, के भएर बसेका व्यक्ति? ठुला नाम कमाएका व्यक्ति, धेरैको मान्यता पाएका व्यक्ति, गुरुजी भएर बसेका व्यक्ति अब चट्टै छोडेर बुद्धसँग जाम भने लौ फल्नु पनि बुद्धसँग गए अरे भनेर दुनियाँले भन्ने हो कि भन्ने डर फेरि। ल हेर्नुहोस् है, भगवान्सँग जान अरूको भनाइसँग डराउन पर्ने व्यक्ति पनि थिए कि थिएनन्? भगवान्सँग जान, भगवान्को दर्शन गर्न, धर्म सुन्न, धर्म बुझ्नलाई अरूसँग के गर्ने व्यक्ति थिए? के भन्लान् मलाई, त्यत्र महान हुनुभएको सञ्जय गुरुजी पनि अहिले त बुद्धसँग गए अरे भन्दाखेरि त मलाई त बहुत हल्का हुने भयो, भएको मान्यता पनि मेटिने भयो। उनलाई त्यो चिन्ता। सारीपुत्र म जान्न, तिमीहरू जाऊ। होइन गुरुजी, यो मौका मिल्दैन, अहिले भगवानको शासनमा आफू नमर्दै धन्न भगवान उत्पत्ति हुनुभयो र भेट्न पाइयो, छिटो जाऊँ। यो नहुँदोमा अल्झेर बस्ने होइन गुरुजी। सारीपुत्र तिमीले सोच त, म त महाविद्वान भएर धेरैको गुरुजी भएर धेरै चेलालाई शिक्षा दिएर बसेको, म त भोरिएर सबैलाई बाँड्ने वाला भएर बसेको, अब बाँड्ने वाला भएर त्यस्तरी महागुरु भएर बसेको, केही नजान्ने जस्तो भएर रित्तो गिलास लिएर म कसरी जाने बुद्धसँग? रित्तो गिलास लिएर लौ हजुर मैले केही जान्दिनँ, मलाई शिक्षा दिनुहोस् भन्दै कसरी जाने, सोच त तिमीले। अरे सोचे हेर्नुहोस् त तपाईँले, त्यसरी जान कस्तो हुन्छ? तपाईँहरूको सोचाइमा कस्तो हुन्छ? तर आफ्नो सोचाइमा राम्रो भए जस्तो जब त्यो गुरुको स्थितिमा पुगेर सबैलाई शिक्षा दिने धेरैको मान्यता पाएको व्यक्तिको मनमा राम्रो हुन्छ भने आउला सानो हुन्छु कि भन्ने चिन्ता हुन्छ, सानो हुन्छु कि भन्ने चिन्ता हुन्छ। त्यही भएर यहाँ पनि ध्यान शिविरमा ठुलो मान्यता पाएका व्यक्ति आइपुग्न दुःख छ, आइपुग्न धेरै मान्यता नपाएका बल्ल यहाँ आइपुगिन्छ, नभए यही पनि धेरै मान्यता पाएका व्यक्ति आइपुग्न, किन भगवान छँदै पनि धेरै मान्यता पाएका व्यक्ति पुग्न सकेनन्। त्यसरी 6 जना भगवान भन्ने नामले प्रख्यात भएका धेरैको मान्यता पाएका तिनी 6 जना नै भगवानसँग गएनन्। आखिर छेका छे नै सबै मरेर अपाय गिर्छन्। जब भगवानको नाम फैलिँदै गयो, दिन प्रतिदिन भगवानको शासन बढ्दै गयो, सुरुमा त भर्खर सुरु गर्दा त्यो बुद्धका पछि लाग्ने बहुत कम्ती छन्, सक्दैनन् यिनीहरूले भन्थे। सुरुमा त थोरै थियो नि त, सुरुमा किन भगवान त बुद्ध त सबभन्दा पछि जन्मिनु भएको, पछि उत्पत्ति हुनुभएको, अरू चाहिँ अलि पहिल्यैका भए, अलि पुराना भए, भगवान बुद्ध चाहिँ अलि पछि हुँदाखेरि अनि सुरु जङ्गलमै गएर पञ्चवर्गीबाट सुरु गर्नुभएको नि त, जङ्गलमा मृगदावनमा, सहरभित्र घुस्नु भएन पहिले, सहरभित्र घुस्नु भएन, पञ्चवर्गीबाट सुरु गरेर जङ्गल जङ्गल फेरि उता उर्वेली वनमा गएर उर्वेली काश्यप, गया काश्यप, नदी काश्यप, यिनी 1000 जना यिनी काश्यपका चेलाहरूलाई छुटकारा गरेर अनि अलिकति भएपछि अनि बल्ल सहरतिर त्यसरी बस्दै जानुभएको राजगृहहरू। न त जङ्गलबाट सुरु गर्नु, भर्खर सहरमा पस्दा राजगृहमा भगवान्लाई मान्ने थिएनन्, नहुँदाखेरि अब अलिअलि सुरु गर्दा अलिकति छन् यिनीहरूले सक्दैनन् भन्थे। जब एक दिनभन्दा एक दिन, एक दिनभन्दा एक दिन धेरै फैलिँदै जाँदाखेरि त आत्तिन थाले, अरू अरू सम्प्रदायका के हुन थाले, आत्तिन थाले। लौ ऊ पनि त्यतै गयो अरे, ऊ पनि चिवर लगायो अरे, आजकलको भनाइले हो भने पुङ्गी भयो अरे। अनि त्यहाँ त राजगृहमा जानुभयो, त्यहाँबाट हजार हजार त्यहीँबाट भिक्षु हुन थाले। फेरि अर्को वैशाली जानुहुन्छ, त्यहीँबाट भिक्षुहरू धेरै हुन्छन्। ला अब यहाँ आउनु हो भने यहाँका हाम्रा घरकालाई पनि कता भिक्षु बनाएर लाने भने मान्छे त्यस्तोमा पुगेका थिए त्यतिखेर है। तर भगवान्ले भिक्षु हुन पर्छ कसैलाई भन्नुभएको हो? धर्म बुझेर आफै लभेयाहम भन्ते भगवता पवजम लभेयम भन्ते भगवान अहम हामीलाई पनि या मलाई पनि पवजम लभेयम प्रव्रज्या मा गर्दछु, प्रव्रज्या हुन पाम, म पनि भगवानको शासनमा सम्मा राम्रो प्रकारको आचरण अष्टाङ्गिक मार्ग आचरणलाई चरामे आचरण गर्दछु, भगवान मलाई पनि प्रव्रज्या बनाउनुहोस् भन्दै आउनेलाई मात्रै लगाइदिनु भएको थियो। तिमीले पनि लगाउनु पर्छ, उसले पनि लगाउनु पर्छ भगवान्ले भन्नुभएको थिएन। तापनि मान्छेले त्यो बुझ्छ नि त। उता दृष्टिपट्टि त झन् हाक्कार भयो, लौ फल्ना पनि बुद्ध मान्न थाले अरे, हाम्रो बिहारतिर त हाम्रो मन्दिरतिर त आउन पनि छोड्यो फल्नु पनि, त्यो फल्ना पनि गए अरे, आत्तिन थाले। के हुन थाले? अब नजानको लागि के उपाय गर्ने? अनि त्यहाँबाट हो त उपाय खोज्ने हुँदा अनि यिनी बुद्धले गर्दाखेरि सबै उता गए। अनि भगवानसँग विरोधी गर्न थालेका त्यहाँबाट हो। पुरानो काश्यपले पनि विरोधी गर्ने, निर्गन्थ नाटपुत्रले पनि विरोधी गर्ने, बेलठा नाटपुत्र, यिनी सबै त्यतिखेर भगवान भन्दै नाम कहलाएका, विद्वान भएर नाम कहलाएका व्यक्ति त्यतिखेर त बल्ल रिस देखाउन थाले। कहाँ कहाँ भगवान र कहाँको रिस? अब हेर्नुहोस् है, भगवानमा रिस हुन्छ त? भगवानमा रिस हुन्छ त? यिनी बुद्ध यस्ता, यिनी बुद्ध मार्गी यस्ता भएर भगवानमा निन्दा हुन्छ त? भगवान रिसाउने, अब उता गयो भनेर डाँडिने भगवानमा हुन्छ त? भगवानमा त परे राख्ने एउटा विद्वान व्यक्ति भन्नेमा त हुँदैन। विद्वान व्यक्तिमा त हुन नपर्ने कुरा भगवानमा हुन्छ त? रिस हुन्न, राग हुन्न, लोभ हुन्न, लडाइँ हुन्न, झगडा हुन्न। भगवानमा लडाइँ झगडा हुन्छ त? तर तिनै भगवान भन्ने नाम कहलाएका व्यक्तिहरूले भगवानसँग झगडा गर्न खोज्न थाले, अनेक प्रकारको झगडा गर्न खोज्न थाले। अब हेर्नुहोस् है, त्यो पुराना काश्यपहरूले, नाटपुत्रहरूले, बेलाटाहरूले अनेक प्रकारले झगडा गर्ने उपाय उनीहरूले खोज्न थाले। तर भगवान बुद्धमा रिस पनि छैन। रिसको जरै मेट्नु भएको हुँदा झगडा छ त? कुनै इतिहासमा लौ भगवान कोसँग डन्डा गर्नु अरे भन्ने कतै सुन्नुभएको छ? ल भगवान बुद्धले कतै राक्षस मार्नुभयो भन्ने कतै सुन्नुभएको छ त? भगवानले कसैलाई मार्ने पनि छ त? टन्टा झगडा गर्ने पनि छ त? भगवानमा टन्टा झगडा पनि हुन्छ त? हुँदैन। त्यो पुराना काश्यपहरूमा चाहिँ टन्टा झगडा, ल हेर्नुहोस् है, अब भगवान पनि अरे झगडा पनि गर्छन्, रिसाउँछन् पनि। के हुन्छ? रिसाउँछन् पनि, दङ्ल्याउँछन् पनि। र हेर्नुहोस् है, दङ्ल्याउने भगवान पनि त्यतिखेर थिए कि थिएनन्? एउटा घरमा एउटै उपासकासँग दङ्ल्याएका, जान पनि छोडे, बोल्न पनि छोडे, अनि बोल्न पनि छोडे पुरा। त्यसो गरिदिँदाखेरि उनी त आत्तिन्, सधैँ यस्तै बोल्ने, अहिले बोल्न छोडे। भगवान मेरो के कसुर छ र मसँग यसो गर्नुभयो, मलाई क्षमा गर्नुहोस्। अब उनले बिचरा भगवान भन्ने माने कि भगवान चाहिँ त्यस्ता छन्, जुन मान्यता पाएका भगवान चाहिँ दङ्ल्याउने, रिसाउने, ल हेर्नुहोस् है, ठुस्किने, त्यस्ता भगवान पनि थिए कि थिएनन्? त्यति गर्दा पनि जनताले बिचरा विवेक गर्न सक्दैनन्। भगवान त यस्ता हुन्नन् भनेर उत्तिखेर विवेक गर्ने हो नि। भगवान कोहीसँग रिसाउने, टन्टा झगडा गर्ने, लडाइँ गर्ने, कुट्ने पिट्ने हुन्छ त? हुँदैन नि। भगवान त परे राखिदिनुहोस् न, एउटा यसो अलिकति राम्रो व्यक्ति है, राम्रो विद्वान व्यक्ति बाटोमा कसैसँग टन्टा गरेछन्, पुरा पाखुरा सुर्केछन् भने त्यो व्यक्ति कस्ता देखिन्छन्? राम्रो देखिन्छन् त? अझ कुट्टाकुट गरेछन् भने कस्ता देखिन्छन्? बिजोग देखिन्छ कि देखिन्न? अझ भगवान लडाइँ गरे, कुटाकुट गरे, कसलाई मारे भन्ने भने त झन् कुन हाल हुन्छ? ल हेर्नुहोस् है। तर त्यति हुँदा हुँदै पनि बिचराहरू मेसो पाउन्नन्, हाम्रै भगवान भन्छन्। अझै भगवान बुद्धलाई त जानेकै जानेछन् त? भगवान बुद्धलाई त जानेकै छैनन्, हाम्रै भगवान, हाम्रै भगवान ठुला। त्यहाँ त भगवान धेरै हुँदा तिमीहरूका भगवान र हाम्रा भगवान त्यसरी आउँछ नि त। त्यहाँबाट ती उपासकासँग पुरा रिसाउने ठुस्किने गर्छन्, होइन भगवान के भयो, क्षमा गर्नुहोस्।
होइन। हामीलाई अहिले के भएछ तिमीलाई थाहा छ? के भएछ भगवान? अहिले यो बुद्ध जब यिनको चमत्कार तेज हुँदै गयो, जति भएका सबै त्यतै तानिन थाले। हाम्रो मन्दिर बिहारतिर त आउन पनि छोडे, सबै उतै जान थाले। अब यही पारा हो भनेदेखि हामी त सूर्यका अगाडि जुनकेरी जस्ता भइसक्यौँ। हो, सूर्यका अगाडि जुनकेरी जस्ता भइसक्यो, उताको आकर्षण बहुत तेज हुँदैछ। त्यसो मैले कसो गर्ने त भगवान? मैले गर्दा के हुन्छ र? हुन्छ, तिमीले गर्न सक्छौ। कसो गर्ने? बुद्धलाई आरोप लगाऊ, बुद्धको बदनाम बनाऊ। जब बुद्धलाई आरोप लगाएर बदनाम बनाउन सक्यो भने फेरि सूर्यलाई ग्रहण लागे जस्तो भएर जुनकेरीको उज्यालो पनि तेज हुन्छ। जुनकेरी सूर्य भन्न खोजेर कहिले हुन्थ्यो र? हुँदैन। हो, त्यसरी पनि विघ्न बाधा गर्नको लागि कोसिस गर्ने थिए। कसले भन्दा भगवानले। कसले अरे? भगवानले। त्यही भएर भगवान भन्दैमा सबै भगवान होइनन्, भगवान एक हुन्छन्। कल्पनाका भगवान त जति पनि। जब सारीपुत्रले धर्म बुझ्नुभयो त्यतिखेर भगवान पनि चिन्नुभयो, मैले गरेको आजसम्म सबै बेकार रहेछ, निर्वाण र निर्वाण जाने मार्ग भन्ने छैन मैले आचरण गरेमा। बल्ल भेटे सारीपुत्रले, त्यतिखेर बल्ल भेट्नुभयो। भगवानले पनि जब ज्ञान पाउनुभयो प्राणीहरूलाई हेर्दाखेरि सबै आश गर्नेमा छन् धेरै जसो। सबै कुनै भगवानले आएर हामीलाई बचाइदिनुहुन्छ कि, भगवान छन् छैनन् पनि थाहा छैन, कहाँ छन् भन्ने नै हो, माथि छन् भन्ने छन्, माथि अब को जाने, कहाँ माथि अलिकति माथि जाने, है माथि टुप्पैमा भन्दै पर अब कसले जान्ने माथि, सजिलो नि त। भगवान छन् कहाँ छन् भन्दा माथि छन् भन्दै भयो, माथि कहाँ छन् छन्। अब भन्ने व्यक्तिले पनि त्यति मात्रै भन्न जानेको छ, त्यहाँभन्दा बढ्ता जानेको छ त भगवान कहाँ छन् अरे? अब तल छन् भन्न त भएन, तल छन् भन्न त भएन। त्यही भएर मरेर माथि भगवानसँग पुग्नुपर्छ भन्छन्। र त्यतिखेर पनि जान्ने हो त्यति मात्रै बिचरा धर्म नजान्दाखेरि जब भगवानले ज्ञानले हेर्दाखेरि मान्छे उल्टो बगेका छन्, कसैले चाहिँ होइन, मान्छे मरेर मान्छे नै हुन्छ, मान्छे कहिले पशु हुँदैन, कहिले प्रेत हुँदैन, कहिले देवता हुँदैन, मान्छे मरे मान्छे नै हुन्छ भन्ने पार्टी पनि थिए। कसैले प्राणी मरेपछि भ्याइयो, मरेपछि उता केही पनि छैन, मरेपछि भ्याइयो, त्यस्ता व्यक्ति पनि मरियो त सक्यो, उता केही पनि छैन, फेरि जन्म हुने पनि छैन, भोग्न पर्ने पनि, मरेपर भ्याइयो, सिर्फ नमरुन्जेल मात्रै हो, एकछिन स्वार्थ मात्रै हो भन्ने पनि थिए। कोही व्यक्ति चाहिँ उता मरेदेखि ईश्वरले कहाँ कहाँ पुर्याउँछन् भन्ने पनि थिए र धेरै प्रकारका व्यक्ति थिए। तर भगवानले जब ज्ञान प्राप्त गरेर आफूले प्राप्त गरेको ज्ञानले हेर्दाखेरि त सबै व्यक्ति उल्टा, सबै व्यक्ति मार्गै उल्टो, विचारै उल्टो, आचरण नै उल्टो, सबै गल्ती गल्ती गल्तीमा परेका छन्। अब तिमीहरूलाई गएर एक्कासी तिमीहरूको बाटो गल्ती हो भनिदिने बित्तिकै खप्न सक्लान्? ए तिमीहरूले आचरण गरेको यो मार्ग गल्ती हो भन्ने बित्तिकै उनीहरू रिसाउँछन्। हामीले परम्परादेखि मानेकोलाई गल्ती भन्ने भन्छन् कि भन्दैनन्? गल्ती गरेकालाई पनि गल्ती गरिस् भन्न हुँदैन, त्यस्तो पो आपत पर्यो। पहिला सही बुझाएपछि बुझिसक्यो भनेपछि ए गल्ती गरेको रहेछु भने पछिबाट थाहा पाउनुपर्छ। नभए मान्यता दिन्न त्यसले, दिन्छ त? गल्ती त गरिराखेको छ, तर गल्ती गरिस् भन्न रिसाउँछ। के हुन्छ? रिसाउँछ। त्यही भएर भगवान्ले कसले बुझ्न सक्छ छानी छानी धर्म देशना गर्नुभएको। सुरुमा पञ्चवर्गी, यता यश कुमारहरू, त्यहाँ पछि उरुवेली वनमा, त्यहाँ पछि राजगृहमा बिम्बिसार राजा प्रमुख भइएका राजगृहमा धेरैले ज्ञान पाएपछि अनि बल्ल त्यहाँ वेलो अनि बिहार लिएर अनि भगवान त्यहाँबाट यता शाक्य कुलतिर पनि आस्ते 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 यसरी फैलिँदै गएको। त्यसै मात्रै भगवानको पछि आएर विरोधी गर्ने पनि कति थिए, विरोधी गर्ने पनि थिए। सुरुमा त कोही पनि हुन्नन्, जब अलिअलि फैलिन थाल्यो भनेपछि अनि डाँडिने विरोधी गर्ने हुन्छन् कि हुन्नन्? विरोधी गर्ने हुन्छन्। उस्तै भएर तपाईँ हामी पनि त्यतिखेर त्यतिखेर भगवान भएको समयमा, भगवान उत्पत्ति भएको समयमा मनुष्य भएका थियौँ भने तापनि विरोधीमै त्यहाँ फेकियो होला। सही बुझ्न सकिएन। सकियो त? यदि सकिएको भएदेखि अहिले यो दुःखमा पर्न पर्थ्यो? अहिले यो दुःखमा पर्न पर्ने थिएन। अहिले यो दुःखमा परेको कारणले नै पहिला पहिला कुनै जन्म पनि सही बुझेको रहेनछ भन्ने अहिलेको यो शरीरले गवाई दिइरहेको छ। सही बुझेको रहेनछ, सही आचरण गरेको रहेनछ, निर्वाण जाने बाटो कहिले पनि भेटाइएको रहेनछ, कुनै जन्म पनि भेटाइएको रहेनछ। सबै अरे अरेको भरमै चलेर आइयो कुनै जन्म पनि। र अहिले पनि राम्रो खोजी गरिएन भने भेटाइन्छ त? भेटाइँदैन। राम्रो खोजी गरिएन भने भेटाइँदैन। र भगवानले सबै उल्टोमा बगेका छन्। फेरि जसले पनि आफूले गरेको चाहिँ सबै सही हो भन्ने लिन्छन्, अरूले गरेकालाई गल्ती देख्छन्, आफूले गरेकालाई सही लिन्छन्। अब ती व्यक्तिलाई सही देखाउने उपाय हो भगवानले त्यसलाई मनन गर्नु पर्यो। मनन गर्दै आस्ते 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 बुझाउँदै लिएको शासन चाहिँ आजसम्म यो शासन रहेको छ। र यो शासनलाई तपाईँ हामीले पनि सही प्रकारले राम्रो मनन गरेर ध्यान दिएर सुनेर सुन्दै छानबिसान गर्दै मनन गर्दै केलाउँदै छानबिसान गर्दै विवेक गर्दै त्यसरी सुन्ने मान्छे बुझ्न सकिन्छ। कथा सुने चाहिँ हुर्र सुने सकियो, अनि सुन्न पनि सकियो, सुनेको पनि भयो भने त रित्ताको रित्तै नै हुन्छ। त्यसो त यो धर्म चाहिँ सुन्ने होइन, बुझ्ने धर्म हो। सुन्ने होइन, के हो? विवेक ज्ञान चाहिँ धेरै चाहिन्छ, धेरै विवेक ज्ञान चाहिँ गर्नुपर्छ। थोरै सुनेर विवेक ज्ञान धेरै गर्नुपर्छ। नभए तपाईँ हामी जन्मे पनि अन्धै, अहिले पनि अन्धै, मर्ने बेला पनि अन्धै। अन्धो व्यक्ति मरेर कहाँ पुग्छ? टुङ्गो छ अनि बिटुङ्गाको पुगाइमा पुग्नुपर्छ। जन्म त तपाईँ हामी अन्धै जन्मेर आइयो, तर अहिले यतिखेर यो मौकामा त ज्ञानका आँखा त खुलाउन पर्यो कि परेन? ज्ञानका आँखा खुलिसके, आँखा देख्ने व्यक्ति हो भने चाहिँ मरेर दुर्गति चाहिँ गिर्दिन भन्ने चाहिँ विश्वास गर्न सक्छौँ। अन्धै हो भने त मरेर कहाँ पुग्छु भन्ने टुङ्गै हुन्न। टुङ्गो हुन्छ त? मरेर कहाँ पुग्छु भन्ने टुङ्गै हुन्न। आश गर्ने व्यक्ति आश गरेका भगवान्ले बचाउने हुन् कि होइन, त्यो पनि भित्रबाट एउटा पूर्ण विश्वास त हुन्न। मलाई भरे बचाउँछन् कि, यिनले पो बचाउँछन् कि, उनले पो बचाउँछन् कि, धेरै पनि हुन्छ नि कतिपय त। र भगवान्ले त भन्नुभएको छ कि अतहि अतनो नाथ हो, आफूले आफैलाई बचाउनु पर्छ, अरूले बचाएर हुँदैन। अरूले बचाइदिएर हुन्छ त? किन हुन्न भन्दा अहिले तपाईँ हाम्रो यो संसारको जरोमा के भेटेको थियो? अविद्या र तण्हा। यही अविद्या र तण्हाको आधारबाट तपाईँ हामीले यहाँनिर कर्म तीन प्रकारले गरिन्छ। कर्म कति प्रकारले? कर्म तीन प्रकारले गरिन्छ। के को आधारबाट? अविद्या र तण्हाको आधारबाट। पुण्य, अपुण्य, आनिन्ज। पालीमा पुण्याभि संखार, अपुण्याभि संखार, आनिन्जाभि संखार। पुण्य, पाप, ध्यान, यिनी तीनटा गरिन्छ। पुण्य कर्म राम्रो, अरूलाई दया गर्नु, परोपकार गर्नु, राम्रो प्रकारले शील पालन गर्नु, सही श्रद्धा हुनु, दान गर्नु र राम्रो आचरण गर्नु, यिनी कुराहरू पुण्य हो। यो पुण्य संस्कार। अपुण्य संस्कार पाप कर्म, काम, क्रोध, लोभ, मोह, मायाको वशमा परेर यिनकै वशको अनुसारले काम गर्नु अपुण्य पाप। र आनिन्ज भनेको जप, तप, ध्यान, भावना इत्यादि, यो चाहिँ आनिन्ज संस्कार। के संस्कार? आनिन्जकै संस्कार हो। नि तीनटा कर्म यो अविद्या र तण्हाको आधारबाट हुन्छ। पुण्य पनि गरिन्छ, पाप पनि गरिन्छ, जप तप ध्यान पनि गरिन्छ। तर जति नै यिनी तीनटा कर्म गरे तापनि यिनी त 31 भुवनमा जाने बाटा हुन्। पुण्य कर्म गरियो त ठिकै छ, पुण्य कर्मको फल के हो त भन्दा मनुष्यलोक, देवलोक। देवलोक भन्ने जो तपाईँहरूले भनिराख्ने स्वर्गलोक। के हो? स्वर्गलोक। पालीमा पनि स्वर्ग भन्ने छ। दानम सगस सोपानम दानम पाथेय मुतमम भन्दा दानम सगस स्वर्गको बाटोमा पुर्याउँछ भन्ने दानले। र हो यो सुगति लोकमा पुर्याउँछ यसले।
सुगतिलोक, मनुष्यलोक, देवलोक, काम सुगतिलोकमा हो यो दान, शील होइन पुण्य संस्कारले परोपकार, दया भाव राख्नु, धेरैको कल्याण हुने काम गर्नु होइन चाहिँ यता पुण्यतिर पुण्य अनुसारले मनुष्यलोक देवलोक पुर्याउँछ। यो चाहिँ पुण्याभि संस्कारले। पाप कर्म अपुण्याभि संस्कारले चाहिँ चार अपाय, नरक पनि पुर्याउँछ, प्रेत पनि बनाउँछ, पशु पनि बनाउँछ, असुर पनि बनाउँछ। यो चाहिँ पाप कर्मले। र जब तक ध्यान भावनाले आनिन्ज संस्कार, के संस्कार हो? आनिन्ज संस्कार ब्रह्मलोक पनि पुर्याउँछ। यसले चाहिँ ब्रह्मलोक भनेपछि मनुष्यलोक, देवलोक, चार दुर्गतिलोक, 20 ब्रह्मलोक हो नि, 31 भुवनमा पुर्याउने यिनी संस्कारले, यिनी कर्महरूले हो। यो कर्मको जरो कहाँबाट आएको हो त? यो कर्म भन्दा अविद्या र तण्हा, यो जरो हो। यसैको भरबाट तपाईँ हामीले यहाँ कर्म गरिन्छ, पुण्य पनि गरिन्छ, पाप पनि गरिन्छ, जप तप ध्यान पनि। तर यिनी पुण्य गरे पनि पाप गरे पनि जप तप ध्यान गरे पनि छुटकारा हुने हो कि अर्को जन्मको बाटो हो? राम्रो पुण्य कर्म हो, ठिकै छ, सुगतिको जन्म। पाप कर्म हो, दुर्गतिको जन्म। जप तप ध्यान समाधि सिद्धिमा पुग्यो, यता ब्रह्मलोकको जन्म। भनेपछि हो नि संस्कार मुताबिकले जन्म त मिल्यो, जन्मेपछि बुढो हुनै पर्यो, मर्नै पर्यो, बुढो हुनै पर्यो, मर्नै पर्यो भन्दा जन्म मृत्युबाट छुटकारा भयो त? अरे छुटकारा हुन नदिकन यसरी जन्म मृत्यु संसारमै रलाइराखेको केले हो? अविद्या र तण्हा। यसैको भरबाट जति हुने कर्म हो यसैको भरबाट हुन्छ। अविद्या अज्ञान, तण्हा इच्छा, अज्ञान र इच्छा। अहिले पनि अब अज्ञान भन्ने तपाईँ हामीमा कहाँ छ त? यही मनमा। सही जानिएन त अज्ञान भइगयो, अज्ञान भएरै नजानेको, अज्ञान भएरै सही सत्य जानिएन भने हो त नजानेको केले गर्दा हो? अविद्याले। निर्वाण जाने बाटो जानिएन, केले गर्दा हो? अविद्याले। सही नजान्दाखेरि तपाईँ हामीमा जेमा पनि यो लोभ आउँछ कि आउँदैन? आँखाबाट पनि देख्दा पनि लोभ हुन्छ, तानिन्छ, तृष्णा हुन्छ, आसक्ति हुन्छ। सुन्दाखेरि पनि तानिन्छ, आसक्ति हुन्छ, गन्धबाट। जस्तै घरमा पनि परिवारसँग तानिने संयोजन आसक्ति हुन्छ। धन सम्पत्ति कमाउने इच्छामा तानिने आसक्ति, त्यसमा पनि तानिएको हुन्छ। अनेक प्रकारको क्लेश हुने विषयमा रमाइन्छ कि रमाइन्न? केले रमाएको हो? तण्हाले। यो मार्ग दुःख हो, फेरि जाति जरा व्याधि मरणमा पुर्याउने दुःख हो भनेर जान्न दिएको छ त? केले गर्दा नदिएको? यिनी दुईटा मूल जरा, भगवानले यिनी दुईटा मूल जरा भेट्नु हो। हो यिनी दुईटा मूल जरा भेट्दाखेरि यता पूर्ण काश्यप, मैथिली गोसलहरू, बेलट्टा नाटपुत्र, निर्गन्थ नाटपुत्र, यिनी पकुद कात्यायनहरू, यिनीको मार्गहरू त सबै उल्टो भइदियो। के भइदियो? उल्टो भइदियो। सत्यको उपदेश गर्दा असत्य कस्तो देखिन्छ? उल्टो देखिन्छ। हो त्यो उल्टो देख्नाले व्यक्तिहरूले हाम्रो धर्मलाई विरोधी गरे, हाम्रा भगवानलाई यसो भने त्यहाँबाट झगडा गर्छ नि त, उल्टामा फसेकाले। सही बुझेका त झगडामा छन् त। तपाईँहरू चाहिँ झगडामा हुनुहुन्छ कि हुनुहुन्न? खोज्न पर्छ, के हो सत्य पहिल्याउनु पर्छ, पछ्याउनु पर्छ। खोजी गरेर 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 राम्रो खोजी गरेर आफ्नै ज्ञानले निर्णय गर्न सक्ने भएर बल्ल आफू बोल्न पर्छ। अहिले खोजी पनि छैन, केही पनि छैन, अन्धविश्वासमा जे मुखमा हो त्यही भन्ने पनि हुन्छन्। भगवान्लाई भिक्षाटन हिँड्दाखेरि पनि हेर त यी गौतम यत्र यत्र तगडा भएका व्यक्तिलाई सबैलाई काममा नलगाएर यिनीहरूले काम गर्ने भने कति उन्नति हुन्थ्यो देशको, सबैलाई मागेर खाने बनाए भन्ने पनि थिए। मागेर खाने बनाए, सबैलाई के बनाए अरे? मागेर खाने बनाए। त्यस्ता थिए भगवानको पालामा। भगवानको पालामा अरू त परिराख्थ्यौँ न, आफ्नै पिताजी राजा शुद्धोदन पनि भिक्षाटन बोकेर पात्र लिएर हिँड्दाखेरि आत्तैका हुन्, ला मेरो छोरो मेरो घरमा नपुग्दो के थियो र, आज मागेर खान जाँदैछ भन्ने राजा शुद्धोदनको मनमा पनि भएको थियो कि थिएन? भएको थियो। हराउँदो यति राम्रो तगडा शरीर, यति बलिया शरीर, काम गरे त हुन्थ्यो नि, जनाइ टुपी सब फ्याँकेर के गर्न थाले? त्यस्ता व्यक्ति पनि हुन्छन् कि हुन्नन्?
के हो यो मार्ग, कस्तो हो, कस्तो आचरण हो भनेर सही खोज्छु बुझ्छु भन्ने कुरा छैन। पहिला त के हो कस्तो रहेछ भनेर सही खोज्नु बुझ्नु जान्नु अनि सबै त्यसलाई सुनिसकेर मनन गर्दा बल्ल भन्ने कुरा भन्न पर्नेमा अन्धविश्वास पनि अन्धविश्वास, बाढी पनि अन्धबाणी, त्यस्तो पनि भगवानकै पालादेखि नै थियो कि थिएन? थियो, भगवानकै पालादेखि नै थियो। र ए धर्म देशना यहाँ हुन्छ सुन्न आउनु भन्ने भने कोही पनि आउने थिएन। त्यतिखेर पनि भगवान धाइ धाइ जानुहुन्थ्यो, धाइ धाइ जानुहुन्थ्यो, सुन्न त खोज्ने थिएन, जबरजस्ती पनि सुनाउन पर्थ्यो, जबरजस्ती पनि सुनाउन पर्थ्यो, जबरजस्ती पनि बुझाउन पर्थ्यो। र जबरजस्ती सुनाएमा बुझ्ने पनि हुन्थे, नबुझ्ने पनि हुन्थे। तर भगवानको समयमा त धेरैले नै बुझ्न सक्थे, किन भगवानको सर्वयुक्त ज्ञानले कसले कस्तो तरिकाले बुझ्छ भन्ने उहाँको ज्ञानमा छर्लङ्ग देख्नुहुन्थ्यो र त्यही तरिकाले बुझाउँदा धेरैले बुझ्न सक्थे। र अहिले त थोरैले मात्रै बुझ्न सक्छन्, अहिले थोरैले मात्रै बुझ्न सक्छन्। र अहिले शिविर चढे भोरि भित्रमा पनि सबैले त भन्न सकिन्न, कतिले चाहिँ बुझ्नुहुन्छ, कतिले बुझ्न नसक्ने पनि हुनुहुन्छ होला। र धर्म देशना चाहिँ राम्रो गरी सुन्नुपर्छ, राम्रो ध्यान दिएर गहिरो हिसाबले केलाउँदै मनन गर्दै छानबिछान गर्दै सुन्ने भने बुझिन्छ। र सही प्रज्ञा मार्ग देशना गर्दाखेरि चाहिँ साधारण कथा सुन्ने हिसाबले चाहिँ हुँदैन, हुन्छ त? यो संस्कारका मार्ग त जन्म मृत्युमा जाने मार्ग सजिलो छ यो भन्न। पुण्य गर्नुहोस्, दान गरेर स्वर्गलोक गइन्छ, शील पालन गरेर गइन्छ, यो त भन्न सजिलो हो। जब तक ध्यान गर्नुहोस् ब्रह्मलोक गइन्छ भन्न सजिलो छ, पाप गरे नरक गइन्छ त्यो त सजिलो छ। सही निर्वाण जाने बाटो बताउनु पर्दा परमार्थलाई छुट्याएर बताउनु पर्छ। भन्न पनि दुःख छ, सुन्न बुझ्नलाई पनि दुःख छ। र त्यो चाहिँ अब यहाँ त अवश्य पारमी तेज भएकै व्यक्ति आइपुग्नु भएको छ, अवश्य पनि बुझ्ने क्षमता त छ कि छैन? छ। कोसिस गरेर बुझ्न पर्छ। र आज चाहिँ प्रज्ञा मार्गलाई चाहिँ आजै भन्न त हुँदैन, आज भोलि पर्सि आस्ते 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 भन्दै जानुपर्छ, एकैचोटि त सुन्न बुझ्न दुःख हुन्छ। र आज चाहिँ समय पुरा भएकोले गर्दाखेरि आजलाई यति नै समाप्त गरौँ। र आजका दानी दाता अरुण भोजन, दिवा भोजन,